उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
भोजपुरमा परम्परागत खुकुरी बनाउने पेसा संकटमा परेपछि यसको संरक्षण गर्न पहल थालिएको छ। नयाँ पुस्ताको रोजाइमा नपर्नु तथा आवश्यक औजार उपकरणको अभावका कारण पेसा संकटमा पर्दै गएपछि टेम्के मयुङ गाउँपालिका 6ले यस पेसामा लागेकाहरूलाई प्रोत्साहन गर्न सुरु गरेको छ।
भोजपुरे खुकुरीले नाम कमाएको जिल्ला भोजपुरमा कालीगढ पेसा सङ्कटमा पर्दै गएपछि यसको संरक्षण थालिएको छ। विभिन्न कारणले कालीगढ पेसा छाड्दै जानेको संख्या बढेपछि टेम्केमयु गाउँपालिका 6ले आफ्नो ओडामा कालीगढ पेसामा लाग्नेहरूलाई आवश्यक सहयोग गरेको छ। उनीहरूलाई आगामी दिनमा काम गर्न सहज बनाउने लक्ष्यले कालीगढहरूलाई 1 लाख बराबरको सहयोग गरेको वडा कार्यालयले जनाएको छ।
खुकुरी उद्योगको लागि मैले वडाको बजेट विनियोजन गरेर उनीहरूको रोजीरोटी र जीविकोपार्जनको लागि र उनीहरू आफ्नो रोजीरोटीको कारणले वैदेशिक रोजगारमा पलायन हुनु नपरोस् र यो ठाउँ छोडेर उनीहरू अन्य ठाउँमा बसाइसराई जानु नपरोस् भन्ने हैसियतले मैले वडाको बजेट विनियोजन गरेर।
सामुदायिक वनबाट सहज रूपमा कोइला ल्याउन पाउने अवस्था नहुँदा समस्या हुने गरेको कालीगढहरूको भनाइ छ। उत्पादन गरेका खुकुरीले पनि मेहनत अनुसारको मूल्य पाउन नसक्दा मानिसहरू यस पेसामा घट्दै गएको उनीहरूको भनाइ छ। वडा कार्यालयले गरेको सहयोगले काम गर्न केही सहज भएको कालीगढहरूको भनाइ छ। राज्यको तर्फबाट यसको विकास तथा संरक्षणमा अझ ध्यान दिनुपर्ने उनीहरूको माग छ।
सामानहरू बनायो, बजारको समस्या छ सर, अनि कच्चा सामान पाउँदैन ठुलो कुरो।
पहिलाको यो बुढाहरूले पुर्खाहरूले चाहिँ गरेकै काम हो यो, हाम्रो बाजे बोजूले बाजेहरूले। अब अहिले चाहिँ यो प्रायः छैनन्, अब मान्छे सबै सुन कामतिर कता जागिर कता के केमा जान थालेछन्। र पनि हामीले चाहिँ गरिराखेको काम भनेर अब हामीले छोडिएको छैन, गरिन्छ यहाँ बसुन्जेली। अब।
यहाँका कालीगढहरूले भोजपुरे, सिरुपाते, चितलाङे, कोथीमुडा लगायतका खुकुरीहरू बनाउने गरेका छन्, जुन खुकुरीहरू विश्व बजारमा प्रख्यात छन्। राज्यले यही पेसा गरेर जीवनयापन गर्न सक्ने वातावरण निर्माण गरिदिए पेसा संरक्षणमा टेवा पुग्ने कालीगढहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि गणेश विष्ट, भोजपुर।
पाँचथरको मिक्लाजुङका किसानले दुधबाट दैनिकी 20,000देखि 1 लाख रुपैयाँसम्म आमदानी गर्दै आएका छन्। दुग्धजन्य उद्योग स्थापना गर्न अनुदान पाएपछि किसानले गाउँमै मनग्गे आमदानी गर्न थालेका छन्।
पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका रबीका किसानको दुध खपत गर्न प्रदेश सरकार तथा दात्री निकायले चिज उद्योग स्थापनाको लागि 1 करोड बढी रकम अनुदान दिएर उद्योग सञ्चालन गर्न सजिलो भएको छ। दुध बेच्न नपाएका किसानलाई आफ्नै घर आँगनमै राम्रो मूल्यमा बिक्री गर्न पाउने गरी किसान लक्षित चिज, पनिर, घिउ र छुर्पी उद्योग सञ्चालनका लागि सहयोग गरेको हो। 50% अनुदानमा उद्योग सञ्चालनका लागि आवश्यक पर्ने उपकरण तथा भवन सहयोग गरेर यति बेला त्यहाँका 150 बढी किसानले उत्पादन गरेको 1500 लिटर दुधले उचित मूल्य पाउने गरेको भनाइ छ।
राज्यले हामीलाई लगभग हामीले रिसेन्टली 2 वर्ष अगाडि हामीले यो नेपाल लाइफ स्टक इनोभेसनले हामीलाई अनुदान दिएको छ। हाम्रो साझेदारी अनुदान हो।
कति हो दियो?
यो हाम्रो 1 करोड 17 लाखमा यसमा 50-50% हो, 50% हाम्रो, 50% सरकारको।
परम्परा शैलीमा सञ्चालन हुँदै आएको चिज उद्योगलाई थप व्यवस्थित बनाएर किसानले उत्पादन गरेको दुध सहजै बेच्न पाएका छन्। स्थानीय तहले पनि त्यहाँका किसानलाई पशुपालन तथा गोठ सुधारको लागि कार्यक्रम सञ्चालन गरेर दुधजन्य वस्तुबाट रोजगारको थलो बनाउन सफल भएको मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमर राज माखिमले बताउनुभयो।
यो ठाउँमा चलेका चिज फ्याक्ट्रीहरू भयो, यो छुर्पी भयो, यिनीहरू चल्नको लागि हामीसँग यस क्षेत्रमा कुनै पनि गाई फार्म, ठुलो ठुलो फार्म छैन। व्यक्तिले दुईवटा, तिनवटा, चारवटा पालेकोले चलिरहेछ र हामीले चाहिँ त्यो अनुसन्धान गरिसकेपछि नागरिकले नै सपोर्ट गर्नुपर्छ। त्यसले गर्दा हाम्रो चिज फ्याक्ट्रीहरू, छुर्पी फ्याक्ट्रीहरू, जो जो डेरीहरू चल्छ भन्ने उद्देश्यले हामी त्यतातिर चाहिँ हामीले लगानी गऱ्यौँ, हामीले सपोर्ट गरेका छौँ।
विगतका दिनहरूमा गाउँघरमा दुग्धजन्य उद्योग नहुँदा न त दुध बिक्री हुन्थ्यो न त किसानले दुधको मूल्य नै पाउँदथे। त्यसबेला घरायसी प्रयोजनका लागि मही पार्ने र घिउ उत्पादन गरी आफैले खानुपर्ने बाध्यता थियो। चिज उद्योग सञ्चालन भएकालाई नेपाल लाइभ स्टोक इनोभेसन र सरकारबाट पाएको अनुदानले यति बेला दुध किसान, उद्योगी र उपभोक्तालाई पनि सजिलो भएको छ। त्यहाँ उत्पादन भएको चिज, घिउ, पनिर र छुर्पी तराईको विभिन्न जिल्ला पोखरा, काठमाडौँ र विदेश निकासी हुने गरेको छ। दुधबाट किसानले दैनिकी 20,000 देखि 1 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। दुग्ध पशुपालन गरेर किसानलाई विदेश पलायन हुन बाध्य युवालाई स्वरोजगार बन्ने अवसर मिलेको छ। विजयबोध लावती, एनटिभी इटहरी, रवि पाँचथर।
पछिल्लो समय फलफूलका बिरुवा बेचेर धनकुटाका किसानले मनग्गे आम्दानी गर्दै आएका छन्। 11 वर्ष नेपाल आर्मीमा जागिर गरेर रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेर फर्किनु भएका प्रकाश देवान अहिले नर्सरी व्यवसायमा रमाइरहनु भएको छ।
धनकुटा नगरपालिका वडा नम्बर 3 कागतेका प्रकाश देवानले करिब 5 रोपनी जमिनमा नर्सरी व्यवसाय गरेर फलफुलका बिरुवा उत्पादनबाट मनग्गे आम्दानी गर्दै आउनुभएको छ। सुरुमा अमिलो प्रजातिका कागती सुन्तलाको नर्सरी गर्दै आउनुभएका उहाँले अहिले एभोकाडो, ड्रागन, आँप र लिचीको पनि नर्सरी गरिरहनु भएको छ। नेपाल आर्मीमा 11 वर्ष जागिर गरेका देवान साउदी, मलेसिया जस्ता देशमा पनि रोजगारीको सिलसिलामा पुग्नुभयो। त्यसपछि पुनः विदेश नै जान लागेका उहाँले ससुरा बुवा इन्द्रबहादुर राईले सुरु गरेको पेसा सम्हालिरहनु भएको छ। घर परिवारमा बसेर केहीलाई रोजगार दिन पाउँदा उहाँ सन्तुष्ट हुनुहुन्छ। धनकुटाका स्थानीय तहहरूले पनि किसानलाई फलफुल खेतीतर्फ आकर्षण गराउन थालेका छन्। धनकुटा नगरपालिकाले किसानलाई फलफुल खेतीतर्फ आकर्षण गराउनका लागि विक्रमसम्म 2065 सालमा धनकुटालाई एभोकाडोको राजधानी घोषणा गरेर अनुदानमा बिरुवा वितरण गरिरहेको छ। अझ वडा नम्बर 3 लाई विभिन्न पकेट क्षेत्र घोषणा गरेर अनुदानका कार्यक्रम ल्याइएको वडाध्यक्ष विकास घिमिरेले जानकारी दिनुभयो।
हामीले कम्तीमा जनताको र कम्तीमा किसानहरूको र कम्तीमा उत्पादन उन्मुख खालको कार्यक्रमहरू हामी थोरै बजेटले भए पनि हामीले ल्याउने प्रयत्न गर्दैछौँ र ल्याउने कोसिस गर्दैछौँ र कम्तीमा त्यो बजेटहरूबाट थोरै भएको बजेटले पनि कम्तीमा किसानहरूलाई उत्पादनमा वृद्धि गर्न चाहिँ हामी पूर्ण रूपमा लागि परेका छौँ।
पछिल्लो समय धनकुटा नगरपालिका वडा नम्बर 3 नर्सरी केन्द्रका रूपमा विकसित हुँदै गएको छ, जसले गर्दा यहाँका युवालाई कृषिमा तानिरहेको बताइएको छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।